जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। अहिले मुलुकको राजनीतिक घटनाक्रम नयाँ ढङ्गबाट विकसित हुँदै गइरहेको छ। पछिल्लो समयमा प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गरिसकेपछि नयाँ मोडमा पुगेको राजनीतिलाई सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्गठन गरिसकेपछि, पुनर्स्थापना गरिसकेपछि नयाँ ढङ्गबाट फेरि अगाडि बढेको थियो, संसदीय खेलमा अगाडि बढेको अवस्था छ। र यो बीचमा विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा कोष्ठभित्रको नेकपा सहित रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन प्रचण्ड र केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी एक ढङ्गबाट विभाजित भएको र वैधानिक रूपमा मात्र विभाजित हुन बाँकी रहेको अवस्था, निर्वाचन आयोगमा पनि यो कुरा पुगिरहेको अवस्था र संसद पुनर्स्थापना भइसकेपछि नयाँ ढङ्गबाट छलफल भइरहेकै समयमा सर्वोच्च अदालतले एउटा फेरि नयाँ एउटा निर्णय गरेको छ, फैसला गरेको छ। नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा अब ऋषि कटेलजीको नेतृत्वमा रहेको पार्टीलाई आधिकारिक मान्यता दिने भनेर निर्णय गरेको अवस्था छ। ऋषि कटेलजीको जुन चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपालाई आधिकारिक मान्यता दिइसकेपछि अब ओली प्रचण्ड नेतृत्वको अहिले समूह समूहमा विभाजित रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् डबल नेकपालाई ठुलो समस्या सिर्जना भएको छ। अब 3 वर्ष अगाडिको अवस्थामा फर्किएको त होइन, तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच एकता भएको अवस्थातिर फर्केको त होइन भन्ने प्रश्न उठ्न थालेका छन्। यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले सर्वोच्च अदालतको फैसलाबाट वैधानिकता पाएको पार्टी नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा उक्त पार्टीका सचिवालय सदस्य रत्न जोशीलाई हामीले रत्न प्रसाद जोशीलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। रत्न प्रसाद जोशीजी नमस्कार, जोजोलप्पा।
हजुर नमस्कार, सबै यो हेरिरहनुभएका साथीभाइहरू सबैलाई मेरो एकदम हृदयदेखि नमस्कार। हजुर,
अहिले पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडिएको तपाईँको पार्टीको नामलाई सर्वोच्च अदालतले जुन ढङ्गबाट आधिकारिकता मान्यता दियो, यो मान्यता दिइसकेपछि प्रमुख राजनीतिक पार्टीका नेताहरू, विशेषतः डबल नेकपाका नेताहरू आश्चर्य भएका छन्। कुनै पार्टीका नेताले त अब चाहिँ एमालेको बैठक बोलाउने भनिसकेका छन् केपी ओलीले, अर्को चाहिँ प्रचण्ड लगायतका नेताहरूले अब पुनरावलोकनमा जाने भन्ने चाहिँ उनीहरूले भनिरहेका छन्। नेपालको राजनीतिमा एउटा ढङ्गबाट नयाँ ढङ्गबाट बहस सुरु भएको छ। अब उहाँहरूको पार्टीलाई के भनेर सम्बोधन गर्ने, के भन्ने भन्ने ढङ्गको यो जुन अहिले सिन देखिएको छ, यो हुनुभन्दा अगाडि घटनाक्रम कहाँदेखि सुरु भएको? अहिले एकैचोटि त यो भएको त अवश्य पनि होइन, सर्वोच्चको फैसला यो आएको त अवश्य पनि होइन, तपाईँहरूले मुद्दा राख्नुभएको थियो, कहाँबाट यो कुरा सुरु भएको हो, यो कुरा बताइदिनुहोस् न।
होइन। हजुर, फेरि पनि सबैलाई अभिवादन गर्दै, वास्तवमा हिजो भएको सर्वोच्च अदालतको फैसलाले हामीलाई आधिकारिकता दिनुभन्दा पनि हाम्रो नाउँसँग जुधाएर ठुला पार्टीहरूले जुन दादागिरी देखाएको थियो त्यसलाई चाहिँ नि उहाँहरूले खारेज गरिदिनु भएको हो। हामी निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी, हामी संक्षिप्तमा यसलाई नेकपा भनिनेछ भनेर हाम्रो विधानले तय गरेको छ र उहाँहरूले त्यही नेकपा हामीले संक्षिप्तमा भन्ने नाम ब्राकेटभित्र राखेर आउनुभयो र त्यो चाहिँ नहोस् हाम्रो आग्रह निर्वाचन आयोगमा पनि हामीले दियौँ। उहाँहरूले अन्ठमन्ठ गरेर हामीलाई पन्छ्याउनु भयो, खारेज गरिदिनु भयो। त्यसपछि हामीले जाने ठाउँ सर्वोच्च अदालत थियो, हामी सर्वोच्चमा गयौँ। सर्वोच्चले वास्तवमा अहिले सर्वोच्चबाट भएका एक दुईवटा फैसलाहरूले संसदीय व्यवस्था डिरेल हुन खोजिरहेको थियो अथवा आफ्नो ट्र्याक छोडेर कता कता जान खोजिरहेको थियो, त्यसलाई चाहिँ ट्र्याकमा लिएर आएको। अस्तिको फैसलाले पनि त्यही गर्दछ। अहिलेको फैसलाले पनि संसदीय व्यवस्थामा आउन सक्ने असङ्ख्य विकृतिहरूलाई एउटा चाहिँ नि पन्छ्याएर अलिक शुद्धिकरण गर्न खोजेको हो भन्ने हामीलाई लागेको छ। खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर उहाँहरूले हामीलाई प्रहार गरे जस्तै अर्को कसैले गएर नेपाली काङ्ग्रेस ब्राकेटभित्र नेका गरेर जान सक्थ्यो, अर्को कसैले नेपाल सद्भावना पार्टी ब्राकेटभित्र नेसपा भनेर जान सक्थ्यो, अनि त्यस्तै अर्को कसैले घेराभित्रको रुख हाम्रो चुनाव चिन्ह भनेर जान सक्थ्यो, अथवा अर्को कसैले सूर्यभन्दा माथिबाट एउटा तारो राखेर यो चाहिँ हाम्रो निर्वाचन चिन्ह भनेर जान सक्थ्यो। यस्ता विकृति चाहिँ नआओस् भन्ने हाम्रो अभिप्राय थियो। यही संसदीय व्यवस्था पनि एउटा निरङ्कुश एकतन्त्रीय व्यवस्थाभन्दा अलिकति प्रगतिशील भएको हुनाले यसमा पनि राम्रै होस् भन्ने हाम्रो कामना अन्तर्गत हामी मुद्दा गएका थियौँ र अदालतले बहुत राम्रोसँग विश्लेषण गरेर फैसला गर्नुभएको छ न्यायाधीशज्यूहरूले, होइन। अहिले चाहिँ अब अलिकति ट्र्याकमा जान खोजेको छ। अब जहाँसम्म उहाँहरूलाई अदालतको भर्सन अनुसार चाहिँ नि उहाँहरू पूर्ववत ठाउँमा पार्टी एकता हुनुभन्दा अघिल्लो चरणमा उहाँहरू पुग्नुभएको छ। अब आफ्ना पार्टीलाई उठाउने अथवा एकीकरण गर्ने अथवा यो निर्णयमा चित्त नबुझे पुनरावलोकन गर्न निवेदन दिने, यो सबै उहाँहरूको अधिकारभित्र छ। उहाँहरू चलखेल गरिहाल्नुहुन्छ, बाठै हुनुहुन्छ, यत्रो वर्ष राजनीति गरेका होइन, वरिष्ठ नेताहरू हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका होइन, उहाँहरूले गर्ने कुरो गरिहाल्नुहुन्छ। हामीले यसमा के टाउको दुखाउनुपर्छ र उहाँहरूले गर्नुहुन्छ। हामी नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल कमरेडको विचारसँग आबद्ध भएर नेपालमा नयाँ जनवादी क्रान्ति गर्नुपर्दछ। सबै जाति, भाषा, संस्कृति र सबै वर्ग तह तब्काका मान्छेहरूको प्रतिनिधित्व भएको एउटा चाहिँ नि राष्ट्रिय सरकार, सबल सक्षम राष्ट्रिय सरकार गठन गरेर यो माफिया तन्त्र, यो खास गरी माफिया तन्त्रले अहिले मुलुक चलाएको छ, यो दलाल नोकरशाही पुँजीवादमा पतन भइरहेको छ। कम्युनिस्टका नाम लिएर कम्युनिस्टहरू दलाल पुँजीवादतर्फ पतन भइरहेका छन्। त्यसैले अहिले सामन्तवाद र दलाल नोकरशाही पुँजीवादको एक गठ भएर उनीहरू चाहिँ नि काम गरिरहेका छन्, कम्युनिस्टलाई बदनाम गरिरहेका छन्। त्यो बदनामीबाट कम्युनिस्ट पार्टीलाई जोगाउँदै साँच्चै कम्युनिस्ट पार्टीले यो देशका शोषित पीडित जनताहरूको मुक्तिको लागि, यो देशको स्वाधीनताको लागि काम गर्छ भन्ने कुरो स्थापित गर्न हाम्रो प्रयत्न रहनेछ, रहिआएको छ। त्यही बाटोमा हामी गइरहन्छौँ।
तपाईँहरूले चाहिँ जुन चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा छोटकरीमा भन्नुपर्दाखेरि यो आधिकारिकता पाउनुभयो सर्वोच्चको फैसला अनुसार।
हजुर,
तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकता हुँदाखेरि उहाँहरूले नाम राख्दाखेरि नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्रको नेकपा निर्वाचन आयोगमा दर्ताको लागि जानुभएको, उहाँहरूलाई निर्वाचन आयोगले मान्यता दिएको, तर अहिले आएर सर्वोच्च अदालतले त्यसलाई चाहिँ खारिज गरिदिएको भन्दाखेरि त्यो बेलाको घटनाक्रम एकचोटि बताइदिनुहोस् न।
जानुभयो, खारेज गर्यो। हजुर
उहाँहरू जाँदाखेरि सिधै चाहिँ नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्रको नेकपा राख्दाखेरि यो कुरा तपाईँहरू चाहिँ सर चाहिँ जुन चाहिँ निर्वाचन आयोगमा जानुभएको थियो कि थिएन, निर्वाचन आयोगले त्यो बेलामा के भन्नुभएको थियो, अनि तपाईँहरू किन अदालतसम्म पुग्नुपर्ने अवस्था सिर्जना भयो? यति लामो समय करिब 2 वर्ष जति भयो यो मुद्दा भइरहेको, यति पछि अहिलेको समयमा चाहिँ यो फैसला हुनुको कारण के हो, यो पनि बताइदिनुहोस् न।
हजुर, अब सबभन्दा पहिला त उहाँहरू दुईवटा पार्टी एकीकरण हुनुभयो, यो राष्ट्रको लागि राम्रै थियो पनि होला, किनभने दुई तिहाई बहुमत जनताले दिएको पनि हो। राष्ट्र निर्माणको एउटा चाहिँ अभियान थाल्छौँ भनेपछि र त्यो एकीकरण गरेर दुई तिहाई बहुमत पुर्याउनु भयो उहाँहरूले। राम्रै काम गर्नको लागि भनेको थियो, काम के गर्नुभयो जनताले मूल्याङ्कन गरेको छ। त्यो पार्टी दर्ता गर्न जाँदाखेरि उहाँले निर्वाचन आयोगमा जाँदाखेरि उहाँले नेपाल कम्युनिस्ट पार्टी मात्रै दर्ता गर्न भनेर जानुभयो।
निर्वाचन आयोगमा पार्टी दर्ता गर्न जाँदाखेरि
त्यसरी गइसकेपछि हाम्रो चाहिँ नि अब 70 सालमै दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी मात्रै दर्ता गर्न सकिन्न भन्ने कुरो आयो। अनि त्यसपछि उहाँहरूले के भन्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भनेर सही गरेर आउनुभयो दुईजना अध्यक्षले। नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन पनि दर्ता गर्न अलि अप्ठ्यारो हुने निर्वाचन आयोगले महसुस गरेपछि
अन्डरलाइन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी राख्ने, तल चाहिँ अन्डरलाइन राख्ने,
कम्युनिस्ट पार्टी तल अन्डरलाइन गर्ने त्यो पनि प्रयास भयो। अनि त्यो पनि असफल भइसकेपछि अनि निर्वाचन त्यो त्यही 75 सालतिरको कुरो हो हजुर।
त्यो कति सालतिरको? हजुर,
अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि अनि नेपाल कम्युनिस्ट पार्टी अनि ब्राकेटभित्र नेकपा राख्ने भनेर निर्वाचन आयोगले नै सजेस्ट गरेको भन्ने उहाँहरूको भनाइ थियो। जे होस् जता नाम जुराए पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर उहाँहरू आउनुभयो। उहाँहरू आइसकेपछि हामी नेपाल कम्युनिस्ट पार्टी अनि हाम्रो संक्षिप्त नाम नेकपा भनेर हामीले 69को विधानमै 70 सालमै दर्ता गरेको पार्टी हो। अनि हाम्रो पार्टीसँग त नाम जुध्यो नि, अब निर्वाचन आयोगको विधान अनुसार, नियम अनुसार, संविधान अनुसार कुनै पनि पार्टीको नाम झन्डा एकअर्कामा जुझ्नु हुँदैन भन्ने मान्यता थियो। त्यसले गर्दाखेरि हामी त्यही बुँदाहरू समातेर निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगमा गएर हामीले रिक्वेस्ट गर्दा निर्वाचन आयोगले हामीलाई खारेज गरिदियो। होइन, नेकपा फरक फरक भएको हुनाले केही फरक पर्दैन भनेर हामीलाई लन्ठङ मन्ठङ गरेर हाम्रो निवेदनलाई हाम्रो सुनवाई गर्यो तर खारेज गर्यो।
भन्दाखेरि निर्वाचन आयोगले तपाईँहरूको कुरा सुनवाई गर्नु भएन, त्यो तपाईँको कुरा चाहिँ खारेज गर्यो, अर्थात् तपाईँहरूलाई चाहिँ मान्यता दिएन, उहाँहरूलाई पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा ब्राकेटभित्र राखेर पनि उनीहरूलाई पनि मान्यता दियो।
हजुर हजुर हो हजुर
तपाईँहरूको पनि मान्यता भयो, उहाँहरूको पनि मान्यता भयो।
त्यसरी गर्यो।
अनि
उहाँहरूले चाहिँ नि 75-79 मा खारेज हुने, हाम्रो निवेदन खारेज हुने भनेर निर्णय गरेको पाइयो। अनि त्यसपछि गएर हामी अब त्यहाँबाट हाम्रो सुनवाई भएर त्यो नाम जुझ्ने कुरा नहटाइसकेपछि हाम्रो जाने ठाउँ त सर्वोच्च हो। अब मुलुकको संविधानमै पनि समस्या आयो भने त्यसको व्याख्या गर्ने सर्वोच्च नै हो, होइन? त्यसैले कुनै निकायले कानुन मिचेर काम गरेको खण्डमा त्यो मिचेको गुनासो गर्ने ठाउँ त हाम्रो सर्वोच्च नै हो,
यसमा चाहिँ निर्वाचन आयोग पनि विपक्षी छ, यसको अर्थ।
विपक्षी छ। अनि त्यसैले हामीले निर्वाचन आयोगलाई विपक्षी बनायौँ, उहाँहरूको दुइटै अध्यक्षलाई विपक्षी बनाएर हामी सर्वोच्चमा गयौँ। र सर्वोच्चमा गइसकेपछि झन्डै झन्डै 3 वर्ष हुन लाग्यो मुद्दा। हामी गयौँ। अब सधैँ पेशी, कहिले सार्ने कहिले के गर्ने के गर्ने हुँदा हुँदा अहिले निर्णयको चरणमा आइपुग्यौँ। हामीहरू पनि, अदालत पनि निर्णयको चरणमा आइपुग्नु भयो। र उहाँहरूले चाहिँ नि वास्तवमा हाम्रो संक्षिप्त नामसँग उहाँहरूको ब्राकेटभित्रको नाम ठ्याक्कै मिल्यो र यो जनताले पनि हेर्न सकिन्छ। उहाँहरूले ने क पा भनेर एकतिर ने, अर्कोतिर क, अर्कोतिर पा भनेर दर्ता गरेको भए तापनि धुमबाराहीको पार्टी कार्यालयमा ब्राकेटभित्र नेकपा सँगै छ, अनि उहाँहरूको विधानमा पनि नेकपा सँगै छ, उहाँहरूले प्रस्तुत गरेका सबैजसो कागजातमा नेकपा सँगै छ। भनेपछि त हाम्रो र उहाँहरूको जुध्यो। पहिला सुरुमा चाहिँ ने थोप्लो क थोप्लो पा थोप्लो गरेर राखे भन्नुहुन्थ्यो उहाँहरूले, कसरी राख्नुभयो त्यो छैन, तर व्यवहारमा आउँदाखेरि त नेकपा नै आयो। अनि त्यसले गर्दा हामीले उजुरी जानुको कारण पनि त्यही हो कि हाम्रो पार्टीको संक्षिप्त नामसँग उहाँहरूको पनि संक्षिप्त नाम जुध्यो, यो जुझ्न हुँदैन। अब त्यहाँनिर उहाँहरूले अघि पनि कुरो भयो, त्यहाँनिर उहाँहरूले चाहिँ नि कपाने राखेको भए हामीले बोल्न सक्दैनथ्यौँ, अथवा कपाने भनेको कम्युनिस्ट पार्टी ब्राक कमा नेपाल भनेर राखेको भए हामीले बोल्न मिल्दैन थियो होला। अब त्यो
नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ कपाने राखेको भए तपाईँहरूले भन्नु लाग्दैन थियो।
हाम्रो दाबी लाग्दैन थियो, होइन, हाम्रोसँग जुझ्दैन थियो। यद्यपि त्यो राख्न जरुरी थिएन, किनभने कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी भन्ने त बाहिरै छ त, फेरि ब्राकेटभित्र राख्नुको आशय के हो, त्यसको अर्थ चाहिँ के हो त? केही गुप्त अर्थहरू छन् कि मान्छेहरू त खोज्छन् नि, अनि त्यही नहोस्, त्यो विकृतिबाट हटोस्। संसदीय व्यवस्थामा आउने यस्ता विकृतिहरू चाहिँ नि छेउ लागुन् र भनेर हामीले त्यसरी गएका हौँ।
अब जुन ढङ्गको फैसला आयो, यो फैसलाले एक ढङ्गबाट चाहिँ अब ओली समूह, प्रचण्ड नेपाल समूह, दुईटै समूहलाई चाहिँ एउटा ढङ्गको अप्ठ्यारो
हजुर, आफ्नो ठाउँमा फर्काइदियो।
फर्काइदियो
पूर्ववत जुन पार्टीमा तपाईँहरू हुनुहुन्थ्यो त्यही पार्टीमा जानुहोस् भन्ने अड्डाको सर्वोच्च अदालतको आदेश छ,
भन्दाखेरि त्यो एकता भएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्नुभन्दा अगाडितिर जानुहोस् त्यो भनिसकेपछि त अब चाहिँ उनीहरू चाहिँ दुईटा समूहमा त अहिले विभाजित छन्, दुईटा समूहमा विभाजित छन्।
अगाडिको अवस्थामा जानुहोस् भनेर। छन्
उनीहरूको आधिकारिकताको पनि एकातिर छँदैछ कुरा। त्यसमा चाहिँ ओलीको पक्षमा फेरि चाहिँ पूर्व माओवादीका नेताहरू पनि छन्, अनि प्रचण्डको पक्षमा पूर्व एमालेका नेताहरू पनि छन्।
छन् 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 छन्।
गर्दा गर्दै त तपाईँहरूले त अप्ठ्यारोमा पुर्याउनु भयो नि त उहाँहरूलाई।
हामीले पुर्याएको होइन, उहाँहरूले पुर्याएको हो। यो उहाँहरूकै कदम हो। यो अप्ठ्यारोमा जाने कदम भनेको किनभने मुलुकवासीहरूले साँच्चै काम गर्छौ भने, ढाँटेका छैनौ भने, गरन्त दुई तिहाई बहुमत दिएको हो नि। दुई तिहाई बहुमत दिएको ठाउँमा उहाँहरूले आफ्ना पार्टीका साथीभाइलाई मिलाएर, हो पार्टी भनेको स्वार्थ समूहहरू नै हुन् होइन, तर स्वार्थ समूह भनेर के त, एउटा नेताले आफ्नै बुहारीलाई राख्नुपर्ने, अर्को नेताले आफ्नै छोरालाई व्यापार ओम्नी इन्टरनेसनल बनाएर व्यापार गर्नुपर्ने, यस्तो त होइन होला नि। अलिकति राजनीतिक सुझबुझ भएका, अलि लामो इतिहास भएका, देशप्रति संवेदनशील व्यक्तिहरूलाई चाहिँ नेतृत्वमा राखेर यो माफिया तन्त्र, तस्करी तन्त्रहरूलाई उन्मूलन गरेर घुसखोरी, बेइमानी, यो फट्याइ जस्तो कुरालाई हटाएर एउटा कानुनी राज्य ठिक ढङ्गले लान सक्नुभएको भए कस्तो राम्रो मौका थियो। साँच्चै भने जनताको पक्षमा केही केही फैसलाहरू गर्दै गएको भए कस्तो राम्रो अवसर थियो नि। यो अवसर त उहाँले गुमाएको हो नि, हामीले गुमाएको होइन। हामीले उहाँहरूको यो पार्टी फुटाउन हामीले केही पहल गरेका पनि छैनौँ, फुटाउन जरुरी पनि छैन। उहाँहरू आफ्नै कामले स्थापित पनि हुनुहुन्छ, आफ्नै कामले विस्थापित पनि हुनुहुन्छ। राम्रो गरेको भए हामी पनि सलाम ठोक्थ्यौँ, राम्रो गर्नुभएको छैन। त्यसले गर्दाखेरि उहाँहरूको यो सङ्कटको निम्ता उहाँहरू आफैले गरेको, हामीले भनेको हो, नेताहरूलाई पनि त्यतिखेर भनेको हो, किन यसो गर्नुहुन्छ तपाईँहरू, यसो गर्दाखेरि त सङ्कट आउँछ भन्दाखेरि उहाँले हामीलाई मिच्नुभयो। उहाँहरूको अहङ्कारको सीमा नै रहेन त्यतिखेर, त्यही अहङ्कारको परिणाम हो। त्यसले गर्दाखेरि यसमा अब हामीले त मात्रै ब्राकेटभित्रको नेकपा संक्षिप्तमा हाम्रो पनि नाम भएको हुनाले त्यसलाई राख्न हुन्न भन्ने मात्रै थियो। अब सर्वोच्चले फैसला गर्दा अब ब्राकेटभित्रको मात्रै हटाउन मिल्दो रहेनछ, त्यो समीकरण त्यो एकतालाई नै उहाँले खारेज गरेर, त्यो पार्टी दर्तालाई नै खारेज गरेर पुरानो यथावत अवस्थामा अदालतले फर्काएको पाइन्छ। अब सोच्नु होला उहाँहरूले गर्नु होला नि, अब के भएर पार्टी फुटाउनै खोज्नु भएको थियो, झन् अदालतले पनि फुटाइदिएको छ, सजिलै भएको छ होइन। अब केही मान्छे गिभ एन्ड टेकका कुराहरू होलान्, केही माओवादीका मान्छे एमालेमा, केही एमालेका मान्छे माओवादीमा हुनुहुन्छ, लगभग बराबरी नै होला, छयाँ फयाँ मिलाउँदा बराबरी नै स्थिति होला होइन। अब हामी एकै ठाउँमा आउनुपर्छ भने सट्टापट्टा गर्दा पनि भइगयो होइन। बादललाई यता लाने, माधव नेपाललाई उता लाने, माधवजीलाई होइन होइन, अनि रायमाझीलाई यता प्रचण्डजीतिर ल्याउने, अनि झलनाथजीलाई उता लाने, यसरी सट्टापट्टा गर्न नै पाइन्छ होइन। अब केही उता गएका छन्, केही यता गएका छन्, जो जो जहाँ छन् त्यहीँ त्यहीँ मिलाएर जाउँ भन्दा पनि उहाँहरूलाई अवसर छँदैछ। हजुर,
यो जुन ढङ्गको फैसला आएको छ, यो फैसला आउनुभन्दा अगाडिको मुद्दाको कुरा गर्दाखेरि करिब 3 वर्ष भयो तपाईँहरूले मुद्दा राखेको। धेरै पटक चाहिँ तपाईँको पेशी चाहिँ तपाईँको भएन होला या चाहिँ तपाईँको चाहिँ के के भयो होला र यो समयमा नै फैसला भयो भन्दाखेरि बिचमा के के भएको थियो? तपाईँहरूले चाहिँ बिचमा त्यो योभन्दा अगाडि नै फैसला हुने ढङ्गबाट बहसै भएको थिएन कि के थियो त?
यस्तो हुँदो रहेछ अड्डा अदालतमा अब एकजना वकिलले दुई पटकसम्म त्यो मुद्दा सार्न पाउने, पेशी सार्न पाउने अधिकार हुँदो रहेछ। हाम्रो वकिलले पनि सार्नुभयो एकपटक, किन भन्दा उहाँको आमा परलोक भएर जिल्लामा जानुभएको थियो, बाध्य भएर सार्नु पर्यो। अनि त्यस्तै बाध्यता अरू वकिलको पनि होला। लगभग लगभग 4-5 वटा पेशी सर्यो होइन। सर्ने क्रममा योभन्दा अघिल्लो पेशीमा 6 गते, यही महिनाको 6 गतेको पेशीमा चाहिँ नि त्यतिखेर पनि सार्ने कुरो भयो, त्यतिखेरै फैसला हुने कुरो थियो। अनि त्यहीँ बसेर न्यायाधीशज्यूसँगै हामी सबै मिलेर एउटा अन्डरस्ट्यान्डिङ के बनायौँ भने अब चाहिँ कसैले पनि सार्न निवेदन दिएको नमान्ने, सर्वोच्चकै कारणले सर्यो भने बेग्लै हो, सर्वोच्चकै कारण भनेको बिदा होला के होला होइन, अन्यथा अब निवेदन इन्टरटेन नगर्ने अथवा नलिने र अब आउँदा फैसला गर्ने भन्ने ढङ्गले एउटा सहमति बनाएरै हिँडेको हामी सबैजना। त्यही सहमति अनुसार 13 गते बहस भयो, मजासँग बहस भयो, लामै समयसम्म बहस भयो। बहसपछि अनि उहाँले 20 गते निर्णय सुनाउने भनेर हामीलाई तारिख दिनुभयो। अलिकति संवैधानिक इस्यु भएको हुनाले न्यायाधीशहरूलाई पनि धेरै कुरो हेर्नुपर्ने हुन्छ, सुन्ने बित्तिकै ठ्याक्कै यसै भन्न मिल्दैन होइन। अनि 20 गते फेरि एकजना पूर्व प्रधान न्यायाधीश परलोक हुनुभएछ, उहाँको कारणले बिदा भयो। र अनि फेरि भोलिपल्ट 21 गते कि कति 21 11 शुक्रबार फेरि गएको तपाईँहरूको चाहिँ अब 23 गते, 23 गते होइन आइतबार, 23 गते चाहिँ निर्णय सुनाउने भन्ने कुरोहरू आयो। अनि हामी त्यही अनुसार 23 गतेको दिन गएर बस्यौँ। उहाँहरूले अरू सबै मुद्दा सारेर हाम्रै मुद्दामा केन्द्रित भएर च्याम्बरमा बसेर फैसलाहरू लेख्नुभयो भन्ने सुने मैले। अनि पछि हामीलाई 2:30 बजेपछि निर्णय सुन्न पाइन्छ होला भनेको फेरि त्यहाँ होइन अनलाइनमै आउँछ निर्णयहरू, तपाईँहरू अनलाइनमा हेर्नुहोस् भन्ने कुरा आयो। अनि हामीले अनलाइनबाटै हेरेर त्यो निर्णयहरू टिपेर लिएर आयौँ। वास्तवमा अब ठ्याक्कै अहिले नै पारेर गर्न खोजिया चाहिँ होइन, संयोग त्यस्तो भएको हो। मुद्दा त फैसला हुनै थियो होइन, यो कानुनको निरूपण हुनै थियो, भयो। अलिक अगाडि भएको भए पनि राम्रै हुन्थ्यो, अब अझै एक दुई हप्ता पछाडि भए पनि के बिग्रिएको थियो र होइन, तर अहिले भयो, ठिकै समयमा भयो जस्तो लाग्छ।
एउटा कुरा छ त, यो संसद पुनर्स्थापना भएको र संसदको बैठक बोलाएको दिन अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा डबल नेकपाको एक ढङ्गको चाहिँ दुईटा खेमा बीच दुईटा समूह बीच विभाजित भइरहेको जस्तो अवस्था, वैधानिकता पाउन बाँकी रहेको अवस्था, अनि त्यही दिनमा जुन संसद पुनर्स्थापना भएकै दिनमा चाहिँ सर्वोच्चले यो विषयमा फैसला गर्नु, यसमा केही न केही रहस्य छ भन्ने टाइपका मानिसहरूले पनि विश्लेषण गरेका छन्, टिक्का टिप्पणी गरेका छन्। एक ढङ्गको आशय यो चाहिँ कतै चाहिँ राजनीतिमा चाहिँ न्यायालयले हस्तक्षेप गरेको त होइन भन्ने चाहिँ प्रश्न पनि गर्ने मानिसहरू आएका छन्। के भन्नुहुन्छ?
त्यस्तो हामीले महसुस गरेका छैनौँ। किन भन्दा 13 गतेको बहसपछि 20 गते निर्णय सुनाउने मुद्दा हामीले चाहिँ तारिख पाएका थियौँ। 20 गते निर्णय सुन्न हामी तयारै भएर बसेका थियौँ। अब ठ्याक्कै त्यही अब मौका पारेर हाम्रो पूर्व प्रधान न्यायाधीश बित्नुभएको त पक्कै होइन होला। अब उहाँको समय आयो, उहाँ बित्नुभयो, उहाँ बितेपछि उहाँको सम्मानको लागि 20 गतेको दिन चाहिँ बिदा भयो। अब संयोग कस्तो भयो भने ठ्याक्कै 23 गतेको दिन उहाँहरूको संसद बैठक बस्ने र यतापट्टि फैसला हुने एकै दिन पर्यो। त्यो संयोग हो, योजनाबद्ध होइन। योजनाबद्ध किन होइन भन्दा 20 गते नै हामी सुन्थ्यौँ नि निर्णय त। 20 गते त प्रधान न्यायाधीशज्यू परलोक भएर, एकजना पूर्व प्रधान न्यायाधीशज्यू परलोक भएर अनि त्यस कारणले अड्डा अदालत बन्द रह्यो। अनि शुक्रबार निर्णय सुनाउन अलिक समय लाग्ने हुन नभ्याउने हुनाले अनि आइतबार उहाँहरूले निर्णय सुनाउने तारिख दिएर पठाउनु भएको।
अब तपाईँहरूको पार्टी ऋषि कँडेलजीको नेतृत्वमा तपाईँ पनि सचिवालय सदस्य हुनुहुन्छ। सर्वोच्चको फैसलापछि एकाएक व्यापक चर्चामा आएको छ, सबैको ध्यान आकर्षित भएको छ।
हजुर,
ए ऋषि कँडेलजीको चाहिँ अलग्गै नेपाल कम्युनिस्ट पार्टी रहेको छ नि त, यो त भन्ने कुरा सञ्चार माध्यमदेखि लिएर सबै ठाउँमा एउटा बहसको छलफलको सबैको ध्यान आकर्षण भइरहेको छ। तपाईँको पार्टीको हिसाबले, तपाईँको पार्टीका नेता कार्यकर्ताको हिसाबले के कति यो विषयमा छलफल भएको छ? अब चाहिँ यो भइसक्यो, फैसला आइसकेपछि उत्साहित भएका छन् कि या तपाईँहरूलाई चाहिँ यो ऋषि कँडेलजीको नेतृत्वको पार्टीले गर्दाखेरि अप्ठ्यारो पार्ने काम चाहिँ भयो भन्ने कुराहरू आइरहेका छन् कि के आइरहेका छन् त?
यस्तो छ मित्र, यो वास्तवमा अलिक ठुला भन्नेहरूको हेपाहा प्रवृत्तिलाई अदालतले परास्त गरेपछि एउटा उत्साह, एउटा खुसियाली आउनु त स्वाभाविक हो। यो नगर्दा पनि हामी उत्साहका साथ काममा जुटि नै रहेका थियौँ। हामी निराश हुनुपर्ने कुरो केही पनि थिएन, होइन। र यो एउटा कानुनी ढङ्गले टुङ्गो लाग्नुपर्ने विषय भएको हुनाले सर्वोच्चलाई जिम्मा लगाएर हामी काममा जुटिरहेका थियौँ। अब यो अहिले उनीहरूको हेपाहा प्रवृत्तिको विरुद्धै हामी थियौँ। त्यो हेपाहा प्रवृत्तिलाई अलिकति अदालतले पनि छेउ लगाइदिएको हुनाले एक खालको उत्साह त जनतामा पनि आएको छ, हाम्रा साथीहरूमा पनि आएको छ, हाम्रा कमिटीहरू पार्टी सङ्गठनहरूमा पनि त्यो उत्साह आउनु स्वाभाविक छ, होइन, आएको छ। अब यसले अब हाम्रो मैले भनिहालेँ, हाम्रा अध्यक्ष ऋषि कट्टेल र हाम्रा अध्यक्ष भनौँ अथवा अहिले संयोजक भनौँ अनि सहसंयोजक हाम्रो चाहिँ नि लोकनारायण सुवेदी, त्यस्तै अरू चाहिँ सदस्यहरू महेन्द्र जोशी, कृष्णहरि भट्ट लगायतका कतिपय युवा साथीहरू पनि एकदमै पार्टी निर्माणको लागि, जस्तो विराटनगरबाट चाहिँ नि सतीलाल चौधरी, होइन, खटिरहनु भएको छ कि उहाँहरू निरन्तर खटिरहनु भएको छ। भीम सेनाई आफ्नो ठाउँबाट खटिरहनु भएको छ पूर्वाञ्चलमा, होइन, भीम। अनि त्यसैले धेरैजना साथीभाइहरू आफ्नो औकात अनुसार, आफ्नो समय अनुसार खटेर पार्टी निर्माणमा निराश नभइकन जुट्नु भएको छ। उहाँहरूले कुनै खाने पिउने, आफ्नो उमेरमा खाने पिउने पाउने त्यस्तो आशाले होइन, खाने पिउने कुराको लागि त यतै ठुल्ठुला पार्टीकै चाकरी गर्दा बरु पाइहालिन्छ, कोही त्यसरी पनि गएका छन्, होइन। होइन, हामी वास्तवमा राष्ट्रकै लागि हो, यो एउटा राजनीतिक निरन्तरता हो। पुष्पलाल कमरेडले पनि नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेर एउटा चाहिँ नयाँ जनवादी कार्यक्रम दिएर जानुभयो। जिन्दगीभरि उहाँले हन्डरै खाएर बस्नुभयो, कहिल्यै कुनै पदको लागि लालच राखेर आउनु भएन। उहाँकै विचारधारा र उहाँकै पार्टीको निरन्तरतामा हामी आइरहेका छौँ। हुनसक्छ यसले एक दुईवटा हाम्रा जीवन पनि खान सक्छ, होइन, तर पनि राष्ट्रको स्वाधीनताको लागि, राष्ट्रका शोषित पीडित जनताको मुक्तिको लागि र राष्ट्र निर्माणको लागि हामीले यो बाटो लाग्नुपर्दछ। यो बाटोमा लाग्दा म मन्त्री हुन पाउँछु कि पाउँदिनँ कि भनेर सोच्ने नै होइन। यो मुक्तिको बाटो हो, होइन। राष्ट्र स्वाधीन भएपछि राष्ट्रमा चाहिँ नि सबै वर्ग तब्काहरू स्वाधीन भएपछि, मुक्त भएपछि आउने एउटा वातावरण अर्कै उल्लासमय वातावरण हुन्छ। त्यतिखेर राष्ट्र निर्माण हुनसक्छ। मैले एउटा सानो उदाहरण दिन्छु, हेर्नुहोस्। महिलाहरूलाई छोरीहरूलाई अंश दिने कुरा बहुत उठाए हाम्रा यी नेपाल कम्युनिष्ट पार्टी नामधारीहरूले पनि खुब उठाए, नेपाल कम्युनिष्ट पार्टी नेकपा डबल नेकपाले पनि खुब उठाए नेताहरूले। तर पछि गएर उहाँहरूले हाफे। किन हाफेको त? के छोरीहरूलाई अंश दिन हुन्न? म त के भन्छु भन्दा शेर्पा जातिले छोरी ज्वाइँ मन परेर सँगै बसिसकेपछि अब चित्त बुझो भनेपछि प्रशस्त दाइजो दिएर दाइजोको रूपमा दुवै पक्षको साक्षी राखेर लेखेर दिएर पठाउँछन् होइन छोरीलाई। भोलि छोरीलाई चित्त बुझेन भनेदेखि एक बोतल रक्सी र 1 रुपियाँ अगाडि राखेर ढोगेर ऊ हिँड्न पाउँछिन् र माइती पक्ष र त्यो घर पक्षले त्यो उनलाई दिएको सबै सम्पत्ति, कति बोतल मट्टीतेल, कति सेर चिनी, कति सेर नुन होइन, कतिवटा चौडी गाई, कतिवटा भेडा बाख्रा, कति जग्गा, कति मुठी बिजन जाने जग्गा जमिन हो, त्यो जम्मै फिर्ता ल्याएर ती चेली माइत बसिन् भने माइतमा, एक्लै बसिन् भने एक्लै बसेका ठाउँमा र अर्को बिहे गर्छन् भने त्यो ठाउँमा पुर्याउँछन्। छ नि त व्यवस्था, जनजातिहरूमा पनि त्यस्तो व्यवस्था छ नि त। त्यसैले छोरीलाई अंश दिन हुन्न, अंश दिने कानुनै बनाउन हुन्न भन्ने ढङ्गले उनीहरूले जुन हेलचेक्राइँ गरे नि, आदि आकाश त तल पऱ्यो नि होइन। महिलाहरूले केटाहरूले जस्तै स्वाधीन ढङ्गले स्वाधीनतापूर्वक सोच्न, मैले मेरो पैतृक अंश पाउँछु भन्ने एउटा ग्यारेन्टी त भएन नि होइन। त्यो ग्यारेन्टी भएको भए के बिग्रिन्थ्यो होइन। त्यस्तै तपाईँको जनजातिको क्षेत्रमा हेर्नुभयो भनेदेखि एउटा जातिहरूलाई अहिले पनि हेपेको छ, 2/3 बहुमत ल्याएर कम्युनिस्ट पार्टी भन्छन्, तैपनि जात जातिहरू हेपिएका छन्। एउटा भनौँ न एउटा चाहिँ नि परिवारबाट निस्केको एउटा मान्छे होटेलमा खानेकुराहरू असाध्यै मिठो खानेकुरा बनाउन सक्षम छ, तर ऊ बसेको गाउँमा उसले बनाएको खानेकुरा कसैले खाँदैन। यही हो। अनि त्यसले राष्ट्र निर्माण हुन्छ। छुवाछुतको अन्त्य गरिदिनुहोस् न, छुवाछुतको अन्त्य गरिदिनुहोस् र महिलाहरूलाई हक स्थापना गर्ने काम गरिदिनुहोस्। राष्ट्रमा यति सबलता विकास भएर आउँछ नि एकाएक होइन। सबै काममा सबै मान्छे सबै ढङ्गले लाग्न सक्ने वातावरण बन्नु भनेको मुलुकको विकासको लागि एउटा चाहिँ नि अहम विषय हो होइन। दलाल पुँजीपति वर्ग, सामन्त वर्गसँग लिसीपिसी मिलेर सामन्तवादलाई नै कायम राख्ने, दलाल पुँजीवादलाई नै कायम राख्ने, अनि पशुपति शर्माले गीत गाएको जस्तो लुटपाट मचाएर कम्युनिस्ट पार्टी चलाउने, यस्तो त हुँदैन त। यसले नै हामीलाई रसातलतिर पुर्याइरहेको छ होइन। हामीले स्वाधीनतापूर्वक स्वाभिमानीपूर्वक सबै जाति भाषा संस्कृतिका मान्छेहरूले एक परिवारले अर्को परिवारलाई सम्मान गरेर सम्मान गर्नु पर्यो नि होइन। जाति भाषा संस्कृति हुनु, रीतिरिवाज फरक फरक हुनु एउटा कुरो हो, तर म बाहुनले नेवारको जाति, नेवारको संस्कृति, नेवारको परम्परालाई हेला गर्ने, घृणा गर्ने होइन, उहाँलाई पनि सम्मान गर्ने हो। उहाँहरूले मलाई सम्मान गर्ने, मैले उहाँहरूलाई सम्मान गर्ने। हामी सबै जातिका मान्छेले सबै जातिलाई सम्मानजनक व्यवहार गरौँ न, सक्यो त होइन। जहाँसम्म छोएको खाना हुनै नहुने, एउटै धाराका पानी खान हुन्छ, एउटै आकाशमुनि बस्नुहुन्छ, यही देशको हावामा सास लिन हुन्छ, यही देशमा लागेको घाम ताप्न हुन्छ। अनि हामीले एकअर्काले छोएको खानेकुरा खानुहुन्न, एकअर्काको घरमा पस्नुहुन्न। यस्तो पक्षपात र दुर्व्यवहार कायम राख्नुहुन्छ। जुन दिन यो पक्षपात र दुर्व्यवहारको अन्त्य हुन्छ नि, त्यो दिन हामीले नेपालका शोषित पीडित जनताले स्वाधीनता प्राप्त गरे, मुक्ति प्राप्त गरे, अब उनीहरू अगाडि बढ्छन् भनेर ग्यारेन्टी गर्न सक्छौँ।
यो तपाईँको पार्टीको लागि आधिकारिकता दिनु, सर्वोच्चले फैसला गर्नुभन्दा अगाडि अब नेपाल कम्युनिष्ट पार्टी नेकपा अर्थात् डबल नेकपाका ओली पक्ष, प्रचण्ड नेपाल पक्ष भन्नुहोस् या उहाँहरू एकै ठाउँमा भएको बेलामा तपाईँहरूसँग यो पार्टीको नामको आधिकारिकताको सम्बन्धमा अर्थात् चाहिँ सर्वोच्चमा मुद्दा भइरहेको सम्बन्धमा आन्तरिक रूपमा कहिले पनि छलफल पनि भएन, उहाँहरूले गम्भीर रूपमा लिनु भएन। तपाईँहरूसँग छलफल त्यस्तो चाहिँ होइन, यो पार्टीको नामको विषयमा त यसरी जाउनु भन्ने चाहिँ कुरा भयो कि भएन पहिला
हामीले प्रयास त भयो, छासाछुसा भेटेका ठाउँमा कुरा गऱ्यौँ, त्यस्तो गम्भीर रूपमा बहस छलफल गर्ने ठाउँमा उहाँहरू आउनु भएन। उहाँहरूलाई के लाग्थ्यो भने निर्वाचन आयोग पनि आफैले नियुक्ति गरेका मान्छे, यता त्यता सबै आफैले नियुक्ति गरेका मान्छे छन्, यति सानो एउटा फुच्चे पार्टीलाई के पुछिरहनु होइन भन्ने उहाँहरूको थियो होइन।
भन्ने उहाँहरूको सोचाइ। त्यही भएर चाहिँ गम्भीर रूपमा छलफल कहिले भएन।
भएन, एकदमै भएन।
यो चाहिँ तपाईँको अब सर्वोच्चको
सुरु सुरुमा अध्यक्षज्यूले उहाँहरूलाई भन्नुभयो, भने पनि उहाँले टेर्नु भएन, हाम्रो कुरा किन टेर्ने, अब निर्वाचन आयोगले नै आधिकारिकता दिइसकेपछि हाम्रो कुरो किन टेर्नु र होइन, यसरी नै उहाँहरू रहनुभयो।
रहनुभयो। अहिले चाहिँ सर्वोच्चको फैसला आएपछि उहाँहरू अलिकति अचम्मित हुनुभयो, एउटा नयाँ ढङ्गबाट राजनीतिमा नै।
हजुर।
अलि तरङ्गित भयो राजनीति। अचम्म त के मान्नु, उहाँहरूलाई पनि थाहा थियो यो कानुन त व्याख्या गर्दाखेरि यो चाहिँ हामी तल छौँ भन्ने कुरो थाहा थियो, तैपनि त्यस्तो नहोला, हाम्रै पक्षमा फैसला होला भन्ने उहाँहरूको चिन्तन थियो कि जस्तो लाग्छ।
यो बिचमा अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी अब छोटकरीमा भन्दाखेरि नेकपाको कुरा गर्दाखेरि तपाईँहरूको पार्टीलाई चाहिँ सर्वोच्च अदालतले आधिकारिकता घोषणा गर्यो र निर्वाचन आयोगमा पनि तपाईँहरूको पार्टी दर्तामा छ।
हजुर
अर्को नेपाल कम्युनिस्ट पार्टी भन्ने नै पार्टी विप्लवको नेतृत्वको पार्टी छ, भर्खरै मात्रै तपाईँको खुल्ला राजनीतिमा आएको छ।
हजुर,
केही समय अगाडिसम्म, केही दिन अगाडिसम्म पनि राज्यले प्रतिबन्ध लगाइएको पार्टी। अब यसलाई कसरी बुझ्ने त? तपाईँहरूको पनि नेपाल कम्युनिस्ट पार्टी नै छ, विप्लवजीको नेतृत्वको पनि नेपाल कम्युनिस्ट पार्टी नै छ। अनि तपाईँहरू फेरि चाहिँ उहाँहरू दुईजना, तपाईँहरूको दुईटा पार्टी सँगसँगै अरू दुईटा पक्ष पनि जोडिएर तपाईँहरू चाहिँ चारवटा पार्टीहरूको एउटा चाहिँ रणनीतिक मोर्चा पनि बनाउनु भएको छ। यसलाई कसरी बुझ्ने?
यस्तो छ, नेपाल कम्युनिस्ट पार्टी त कम्युनिस्ट विचारधारा बोकेका सबै मान्छेको साझा पार्टी हो हैन, नेपाल कम्युनिस्ट पार्टी नै हो। तर जहाँसम्म यो राज्यको नियम कानुन अनुसार दर्ता हुने प्रक्रियाको कुराहरू चाहिँ यहाँ अहिले हो। विप्लवजीहरूको नेपाल कम्युनिस्ट पार्टी दर्ता भएको छैन। उहाँहरू निर्वाचन आयोगमा दर्ता गर्न जानुभयो भने अब अलिकति चेन्ज गरेरै जानुपर्ने हुन्छ। नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र देशभक्त अथवा त्यस्तै केही राखेर जानुपर्ने हुन्छ होइन। नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर उहाँहरू दर्ता गर्न पाउनुहुन्न। अब जहाँसम्म यो रणनैतिक मोर्चा निर्माण गर्ने, राजनीतिक काममा संयुक्त भएर जाने कुराहरू छन्, त्यो कुरालाई उहाँहरूको दर्ता नभएको पार्टी, हाम्रो दर्ता भएको पार्टी होइन। उहाँहरूसँग थुप्रै कार्यकर्ताहरू हुनुहुन्छ, हामीसँग पनि थुप्रै नेता कार्यकर्ताहरू हुनुहुन्छ। हामी संयुक्त भएर गयौँ भनेदेखि हाम्रो विचार मिल्छ, हाम्रो रणनीति मिल्छ होइन। अब कार्यनीतिमा केही केही कुराहरू नमिल्ने कुराहरू होला, त्यसलाई मिलाउँदै जाने हो। रणनीतिक दृष्टिकोणले उहाँहरू पनि नयाँ जनवाद हुँदै समाजवादमै पुग्ने कुरा गर्नुहुन्छ, हामी पनि नयाँ जनवाद हुँदै समाजवादमै पुग्ने कुरा गर्छौँ। वैज्ञानिक, उहाँहरू वैज्ञानिक समाजवाद भन्नुहुन्छ, हामी समाजवाद भन्छौँ। समाजवाद स्वयं वैज्ञानिक हो होइन, जुन अटोमेटिक ढङ्गले आफै चल्ने विषय हो, त्यसलाई वैज्ञानिक नै समाज विकासको एउटा उपल्लो चरण हो होइन। अनि त्यसले गर्दाखेरि
तपाईँहरूको रणनीतिक मोर्चा भन्दाखेरि समाजवादको लागि
नयाँ जनवाद हुँदै समाजवाद,
नयाँ जनवाद हुने अन्तिममा त समाजवाद हो।
समाजवाद हो।
समाजवाद भन्दाखेरि त तपाईँको अहिलेको अवस्थामा त कसरी चाहिँ तपाईँको अहिले ओली पक्षको पार्टीको भनौँ समूहले पनि समाजवादी भनिरहेको छ, त्यस्तै चाहिँ प्रचण्ड नेपाल पक्ष समूहले पनि समाजवादी भनिरहेको छ, हुँदाहुँदै कङ्ग्रेसले पनि समाजवाद भन्छन्। कसले समाजवाद भन्दैन? अनि तपाईँहरू पनि समाजवादको लागि फेरि मोर्चा भन्नुहुन्छ, रणनीतिक मोर्चा भन्नु, यो कसरी छुट्याउने हो? समाजवाद त सबैले समाजवाद भनिरहेको छ, कि तपाईँले समाजवाद देखिएको, तपाईँको पार्टीले देखेको एउटा, अरूले देखेको अर्को अर्को हो? यसलाई कसरी बुझ्ने?
समाजवाद त अलग अलग हुँदैन। जस्तो नेपाली कङ्ग्रेसले चाहिँ के भन्नुभएको छ भन्दाखेरि राजनीतिक सवालमा संसदीय व्यवस्था, आर्थिक सवालमा मार्क्सवादी व्यवस्थाको समाजवाद भनेर उहाँले मिश्रित ढङ्गले भनिरहनु भएको छ होइन। त्यसरी अब यहाँ अब यो ओलीजी र प्रचण्डजीको समूहले अब नयाँ जनवाद हुँदै समाजवादमा पुग्नुपर्छ भन्ने उहाँहरूको पनि परिकल्पना ठिकै हो।
दुइटै समूहले भन्नुहोस् न अहिले।
उहाँहरूले चाहिँ अब यो पार्टी खुल्ला भएर राजनीति गर्न पाउनुलाई नै नयाँ जनवाद आइसक्यो भन्नुहुन्छ। हामी नयाँ जनवाद आएको छैन भन्छौँ, किनभने नयाँ जनवाद आउन मैले अघि भने नि जाति जनजाति बिचको समानता हुनुपर्यो, शोषित पीडित जनताहरूले उन्मुक्ति पाउनु पर्यो, अनि यो सामन्तवादी भूमि व्यवस्थाको अन्त्य गर्नु पर्यो, संस्कृति सामन्तवादी संस्कृति सामन्तवादी भूमि व्यवस्थाको अन्त्य गर्नु पर्यो। यो चिज भएको छैन भने त्यसलाई समाजवाद के नयाँ जनवाद आएको भनिँदैन। त्यो नयाँ जनवाद प्राप्ति गरिसकेपछि अनि हामी जाने भनेको समाजवादी बाटोमा जाने हो होइन। त्यो अब उहाँहरू यसैलाई नयाँ जनवाद भन्नुहुन्छ। उहाँहरू त कहिलेकाहीँ त बहकेर के भन्नुहुन्छ भन्दा, ल हामीले हिजो गीत गाएकै हो, उठ जाग ए बोका नाङ्गा जाग संसारका दुखी भनेर गीत गाएकै हो, जो जो उठे जो जो होइन जागे तिनीहरू सम्पन्न भए, अरू बाँकी त उठ्नु पऱ्यो नि, आफै नउठिकन कहाँ हुन्छ र भनेर उहाँहरूको भनाइ त्यस्तो पनि आउँछ कहिलेकाहीँ कि रेला रेलामा त्यसो पनि भन्नुहुन्छ।
जो उठे उनीहरूको बन्दोबस्त भयो, उठ्न बाँकी त उठ्नु पर्यो नि भन्ने खालको कुरा पनि छ। हो, त्यही उठ्न बाँकी उठ्नु पर्यो भन्ने ठाउँमा चाहिँ हामी छौँ। उठ्न बाँकी मान्छेहरूलाई सचेत बनाएर उठाएर होइन सबै नेपाली समृद्ध हुने बाटोमा जानुपर्छ भन्ने होइन, त्यो लाइनबाट हामी अगाडि बढिरहेका छौँ। र यही खालको यही अहिलेको जाति व्यवस्था, अहिलेको चाहिँ सामन्तवादी व्यवस्था, अहिलेको लुटपाट यस्तो हुँदै हुँदै पुग्ने समाजवाद कस्तो होला परिकल्पना गर्नु न होइन। हामीले भनेको समाजवाद त्यस्तो होइन। हामीले भनेको समाजवाद चाहिँ हरेक मान्छेबाट योग्यता अनुसारको काम, हरेक मान्छेलाई आवश्यकता अनुसारको दाम, काम अनुसारको दाम होइन। यो नयाँ जनवादीमा चाहिँ योग्यता अनुसारको काम, काम अनुसारको दाम। एसएलसी पास गरेको एउटा व्यक्तिले कम काम गरे कम पाउँछ, धेरै काम गरे धेरै पाउँछ यहाँ चाहिँ। तर समाजवादमा चाहिँ योग्यता अनुसारको काम सबैले गर्नु पर्यो र उसको आवश्यकता अनुसारको दाम सबैलाई दिनु पर्यो होइन। एउटा स्कुल टिचरलाई गाडी आवश्यक पर्छ कि पर्दैन त्यतिखेरको कुरो हो। एउटा डक्टरलाई गाडी आवश्यक पर्छ कि पर्दैन, अहिले चाहिन्छ त्यो डाक्टरलाई होइन, डक्टरलाई अहिले गाडी चाहिन्छ। तर एउटा स्कुल टिचरलाई मोटरसाइकल भए पनि चल्दो रहेछ अहिले होइन। त्यसैले आवश्यकता अनुसारको दाम, कसको कहाँनिर कस्तो आवश्यकताहरू हो। जस्तो अनि श्रम गर्ने ठाउँहरूमा यान्त्रिकरण गर्ने होइन। एउटा स्कुलमा पढाउने टिचर र खेतमा खेतको टन्टलापुर घाममा काम गर्ने खेतीहर मजदुरको त बिचमा त अन्तर्द्वन्द्व त्यहाँ पनि हुन्छ नि। हामीले कृषिलाई पनि यान्त्रिकरण गर्दै लाने, जसले गर्दाखेरि कृषि कर्ममा लाग्ने मान्छेहरूलाई पनि सहजता होस् होइन। अनि त्यस्तै अर्कोतर्फ भन्ने हो भनेदेखि हाम्रो देश त एउटा कृषिलाई मान्नै पर्छ, अर्को भनेको पर्यटन हो, देखाएर खाने हो कि हाम्रो देश त। हेर्नु कति सुन्दर देश छ। वास्तवमा राजनीति पनि बडा सुन्दर चिज हो। हाम्रा नेताहरूले, यी ठुल्ठुला दलका नेताहरूले के गरे भने राजनीतिलाई दुर्गन्धित पदार्थ बनाएर मान्छेको शिरमा राख्थे, फोहोरी खेल बनाइदिए। वास्तवमा राजनीति भनेको एउटा सुन्दर फुल हो जसलाई सिरानमा राख्दाखेरि बडा आनन्द आउँछ होइन। त्यसरी जान सक्नुपर्छ कि त्यसरी जान सक्ने हो भने हाम्रो देश त्यस्तै एउटा सुन्दर फुल, एउटा सुन्दर बगैँचा जस्तो छ। यसलाई अलिकति व्यवस्थापन गर्ने हो भने हामीले 8-10 वर्षमा नै कुनै पनि संसारको कुनै पनि देशको दाँजोमा पुर्याउन सक्छौँ कि, त्यो हिम्मत छ नि होइन।
त्यो नेताहरूले भनिराख्नु भएको छ नि, मन्त्रीहरूले, प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि, समृद्धि नेपाल, सुखी नेपालको, नेपालीहरूको सवालको कुरा धेरै कुरा छन्।
त्यो त उहाँले गीत मात्रै गाउनुभयो।
उहाँहरू संसदीय यो व्यवस्थाबाटै चाहिँ गर्दै जानेछौँ भन्ने ढङ्गको चाहिँ प्रतिबद्धता छन्, भाषण दिनुहुन्छ। अनि तपाईँहरू त फेरि चाहिँ यो संसद व्यवस्था नै ठिक छैन भन्नुहुन्छ नि त तपाईँहरू।
सुन्नु न, संसदीय व्यवस्था ठिक छ कि छैन त तपाईँहरूले पनि महसुस गर्नुभयो कि कति लुटपाट होइन, कति घिनलाग्दा खेलहरू हुँदो रहेछन् भन्ने कुरो देख्नुभयो नि होइन। जस्तो कोरोनाको नाउँमा लुटपाट पत्रिका आइरहेको छ त, तपाईँको सचिवहरू सहसचिवहरू मन्त्रालयमा बसेर भत्ता खाइरहेको छन्, कोरोनाको भत्ता खाइरहेछन्। किन? एउटा सचिव एउटा कर्मचारीलाई 10 to 5 त उसलाई काम गर्न तलब दिएको छ नि, 10 to 5 मा 5वटा बैठक गरेर 5 किसिमको भत्ता तान्न मिल्छ? त्यो भ्रष्टाचार हो कि होइन भन्नु न है? भ्रष्टाचार हो नि। अफिसभन्दा बाहेक, कार्यालय समयभन्दा बाहेक बैठक बस्नु पर्यो भने ठिक छ, अनि कार्यालयमा नभएका व्यक्ति सामेल भएर बैठक बस्नु पर्यो भने कार्यालयमा नभएका व्यक्तिहरूलाई चाहिँ भत्ता दिनु ठिक छ। यति कुरो हेर्नु न, अस्ति पत्रिकामा दिएको थियो, लाखौँ लाख चप्काएको छन् है कोरोनाको नाउँमा। अनि यही हो त, कोरोना कुनै सङ्कट परेपछि नेताहरूको कमाउने अभियान सुरु हो, लुटपाटको अभियान सुरु हो। यही हो त संसदीय व्यवस्थाको सौन्दर्य। ठिक छ, संसदीय व्यवस्थालाई पनि अत्यन्त सुन्दर ढङ्गले लान चलाउन सकिन्छ। भ्रष्टाचार गर्न नदिने, बेइमानी घुसखोरी नगर्ने, इमान्दारी साथ आफ्नो राष्ट्रको लागि लाग्ने
भन्दाखेरि तपाईँहरू चाहिँ यो संसद व्यवस्थामा भागै लिनुहुन्न, संसदमा चुनावमै जानुहुन्न, अब चाहिँ चुनावको माध्यमबाट संसदमा जानै हुन्न हो?
होइन। संसदीय व्यवस्थाको माध्यमबाट चुनावमा जानुपर्छ, जनताको सेवा गर्नुपर्दछ। त्यो चाहिँ हाम्रो राजनीतिक सवाल हो के। कुनै बेला हामीलाई अनुकूल लाग्यो हामी सहभागी हुन्छौँ, अलिकति अरू व्यवस्थाभन्दा अलिकति फराकिलै व्यवस्था हो भन्ने बुझेका छौँ र त्यहाँ भएका विकृतिको विरुद्ध लड्छौँ। जस्तो पहिला
भन्दाखेरि चुनावमा भाग लिनुहुन्छ, संसदमा जानुहुन्छ तपाईँहरू।
त्यसैको लागि पार्टी दर्ता गरे नि। जस्तो पद्मरत्न तुलाधरले सदनमै गएर बहुदलीय व्यवस्था माग गर्नुभयो नि होइन। बहुदल चाहिन्छ, हुँदैन, यो निर्दल व्यवस्थाले चल्दैन त माग गर्नुभयो त। यद्यपि उहाँ भावुक हुनुहुन्थ्यो, रोएर माग गर्नुभयो होला होइन। उहाँले सदनमै बसेर पनि कतिपय कुराहरू होइन, नयाँ कुराहरू माग गर्नुभयो नि।
सकिन्छ, 2 जना 4 जना मान्छे मात्रै गएर पनि त्यहाँ भएका विकृति विसङ्गतिको विरुद्ध जुझ्न सकिन्छ। तर विसङ्गति र विकृतिको पोकोमै लटपट्याएर बस्यो भने त किन राजनीति गर्नु पर्यो त, होइन? त्यो त गरिरहेकै छन् नि यिनले, गर्न दिए भइगयो नि, होइन? हामी चाहिँ त्यसको खिलाफमा छौँ। संसदीय व्यवस्थाभित्र पनि हुने विकृति विसङ्गति पशुपति शर्माको गीतले देखाएको जस्तो लुटपाटको विरुद्ध जानुपर्छ। एउटा मान्छे गृहमन्त्री भयो, गृहमन्त्री हुने बित्तिकै उसले 2-4 महिना गृहमन्त्री हुने बित्तिकै मन्त्रालय छोड्दाखेरि 1-1.5 करोडको गाडी किनाएर घिच्याएर घर जानुहुन्छ? हुन्छ?
रत्न प्रसाद जोशीजी, अब चाहिँ यो जुन चाहिँ पछिल्लो समयमा जुन ढङ्गबाट सर्वोच्च अदालतको फैसला आएको छ तपाईँहरूको पक्षमा भनौँ न, तपाईँहरूको लागि आधिकारिकता मान्यता दिएको छ, डबल नेकपाको हकमा चाहिँ पूर्ववत स्थानमा पुग्ने भन्ने कुरो चाहिँ तत्कालीन एमाले तत्कालीन माओवादी केन्द्रमै पुर्याएको छ, 3 वर्ष अगाडिको अवस्थामा पुर्याएको छ।
हजुर
यसलाई लिएर तपाईँ पार्टीको एकजना सचिवालय सदस्य पनि यो मुद्दा पनि हेरिराख्नु भएको व्यक्तिको हिसाबले यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
हजुर, अब यो टेलिभिजन हेरेर बस्नुभएका धेरै यो देशभक्तहरू, शोषित पीडित जनताको पक्षमा लाग्नुपर्छ भन्ने मानसिकता बोक्नुभएकाहरू, एउटा न्यायपूर्ण समाजको निर्माण गर्नुपर्छ भनेर लाग्नुभएका तपाईँहरू अलिकति सङ्गठित हुन प्रयास गर्नुहोस्। सकिन्छ हाम्रो सङ्गठनमा आउनुहोस्, सकिन्न भने पनि एउटा न्यायपूर्ण खालको शोषण उत्पीडनको विरुद्ध लड्ने, नेपालका शोषित पीडित जनताको पक्षमा लड्ने त्यस्तो टिममा लागेर हामी सहकार्य गर्दै जान सकौँ। हामी जनस्तरबाट जनता सचेत भएर लागेन भने नेता उनीहरूले जहिले पनि लुटपाट गर्छन्। तपाईँले देख्नुभयो, तपाईँहरूले प्रश्न गर्नुहोस्, हरेक निर्वाचन क्षेत्रमा वर्षको 5 करोड सांसदले लगेर खर्च गरेको छ, केमा खर्च गरेको छ? प्रश्न गर्ने अधिकार छ, गर्नुहोस्। त्यो 5 करोड लुटपाट मात्रै हो कि कार्यालय र कार्यकर्ताको लागि मात्रै हो कि वास्तवमा विकास निर्माणको लागि पनि हो? 5 करोड रुपियाँ उहाँहरूले लगेर अर्को जनतासँग 5 करोड उठाएर 10 करोडको काम हरेक वर्ष गर्न सकिन्छ। मलाई अनुभव छ, मैले इमान्दारी साथ काम गर्न खोजेको खण्डमा जनताले बडो हार्दिकतापूर्वक 50% मात्रै होइन, 60-65% योगदान गर्न पनि जनताहरू लाग्नुहुन्छ भन्ने कुरो मैले राम्ररी बुझेको छु। त्यसले गर्दा तपाईँहरू प्रश्न गर्नुहोस्, उहाँहरूले के गर्नुभएको छ। त्यस्तै तपाईँहरूले उहाँहरूको आर्थिक हैसियत हेर्नुहोस्, हिजो कुन ठाउँबाट उठ्नु भएको थियो, आज कहाँ पुग्नुभयो, कतिवटा घर बनाउनु भयो, ठिकै छ। एक दुई पटक सांसद भएकाहरूले राजधानीमा कुनै एउटा कुनामा सानो एक तले अथवा एउटा बस्न लायकको सानो घर बनाउनु भयो, आफ्नो पैतृक सम्पत्ति आफ्नो बच्चाको पैसाले बनाउनु भयो, त्यसमा हामीले केही नभनौँला। जीवन निर्वाह गर्नको लागि कुनै व्यवसाय गर्नुभयो, हामी केही नभनौँला, तर सबै मलाई चाहिन्छ भनेर लुट्नु चाहिँ राम्रो हुँदैन। त्यस्तो लुटेराहरूलाई तपाईँहरूले चिन्नुहोस्। मैले भन्छु, स्वार्थ दुई किसिमको हुन्छ, हेर्नुहोस्। एउटा न्यायपूर्ण स्वार्थ हो, न्यायपूर्ण स्वार्थको हामीले सम्मान गर्नुपर्दछ। अर्को अन्यायपूर्ण स्वार्थ, कसैले नपाओस् म मात्रै लुटेर थुपारौँ भन्ने त्यस्तो अन्यायपूर्ण स्वार्थलाई जनस्तरबाटै भण्डाफोर गर्न हामीले सकेनौँ भने हामीलाई बेकुफ बनाएर यिनीहरूले लुटपाट मचाइरहन्छन्। त्यसमा सचेत रहनुहोस् र हाम्रो पार्टीसँग आबद्ध भएर हाम्रो आन्दोलनमा सघाउन र साथ दिन सँगसँगै अगाडि बढ्न म हार्दिक अनुरोध गर्दछु।
रत्न प्रसाद जोशीजी, तपाईँले समय दिनुभयो, यति धेरै कुरा बताउनु, यसको लागि धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धन्यवाद, तपाईँहरूले मौका दिनुभयो दुई चार शब्द बोल्ने।
नमस्कार,
धन्यवाद।
नमस्कार।
हस्।